मलिन अनुहार लिएर आफन्तसँग छुटिरहेका यी युवाहरू विदेश जान लागेका हुन्। स्वदेशमा अवसर नपाएपछि विदेशिने बाध्यता हजारौं नेपालीहरूको छ। संविधान जारी गर्ने दिन माघ 8 गते कामको खोजीमा जाने मध्येका एक युवा हुन् सुरेश सुनाम। मालदिप्स जान लागेका सुनामले देशको दयनीय स्थितिले विदेशिन बाध्य बनाएको प्रतिक्रिया दिए।
संविधान बनेर यदि नेपालमा शान्ति छाएको भएदेखि हामीले स्वदेशमा बसेर काम गर्न पाउँथ्यौँ। विदेशमा गएर आफ्नो रगत पसिना त्यहाँ गएर बगाउन चाहँदैन थियौँ, किन भन्दा आफ्नो देशमा पसिना बगाउँदा आफ्नो देशमा फाइदा हुन्छ।
अमेरिका जान लागेकी यी हुन् शैली नेपाल। उनी अध्ययनका लागि अमेरिका जान लागेकी हुन्। उनी पनि देशको राजनीतिक अवस्थाबाट सन्तुष्ट छैनन्।
यहाँ यति धेरै अस्थिरता छ, म जाँदा जस्तो थियो अहिले पनि मैले उस्तै सिचुएसन पाएँ। त्यो बेला पनि संविधान सरासरै भयो, सरासरै भयो, आज पनि होला भनेर त्यत्रो आशा थियो, त्यो पनि पाइएन, आज पनि सर्यो होइन। मेन कुरा यहाँ शैक्षिक संस्थाहरू नभएका होइन, छन्, तर कहाँ छन्? खालि काठमाडौँमा। त्यसलाई किन सबै सेन्ट्रलाइज छन्, त्यसलाई डिसेन्ट्रलाइजेसन गर्न सक्नु पर्यो, हरेक कुरालाई समावेश गर्न सक्नु पर्यो। त्यो हो नि त हाम्रो संविधान, हामीले खोजेको संविधान त्यो हो नि।
यी हुन् ताइवानमा अध्ययन गरी नेपाल फर्किएकी रोशना लामा। उनी भन्छिन्, स्वदेशमै केही गरौं तर वातावरण राम्रो भएन।
आज देशको राम्रो स्थिति भएको भए नेपाली बाहिर विदेशी विदेशिनु पर्दैन थियो। लाखौँ नेपाली बाहिर भएर धेरै दुःख खाइरहेछन् होइन। अब देशको संविधान छिटै बनोस्, देश छिटै राम्रो होस्, सुधार होस् भन्ने सबै नेपालीको चाहना छ। अब त्यो चाहिँ हुन सक्दैन जस्तो लाग्छ। अब भर्खरै अस्ति हामीले देख्यौँ त्यहाँ तोडफोड भएर बिजोगै भइरहेको थियो। त्यस्तो हुन नहुने हो, त्यो एकदम लाजको कुरा हो। यत्रो पढेलेखा मान्छेहरू हामीले यस्तो दुःख गरेर उनीहरूलाई भोट दिएर आज उनीहरूले पशुको जस्तो व्यवहार गरेको थियो जुन, त्यो चाहिँ धेरै नराम्रो र लज्जित।
देश बनाउने सभासद नै तोडफोडमा उत्रिएको देख्दा लाज लागेको उनी बताउँछिन्। राजनीतिक नेतृत्व यसैगरी व्यक्तिगत र दलीय स्वार्थमा लिप्त भइरहने हो भने युवा जगतमा पलाएको निराशा कसरी रोक्ने? क्यामेरामा कृष्ण खड्काको साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।